रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
नमस्कार, यहाँलाई हाम्रो देशसञ्चार संवादमा स्वागत छ।
Thank you.
जस अब यो पर्यटन व्यवसायको हिस्सा ओगटेको, यो ठुलै हिस्सा ओगटेको छ भनौँ होइन, लामो समयदेखि बन्द थियो, अहिले चाहिँ कसरी सञ्चालन गरिरहनु भएको छ?
साह्रै राम्रो प्रश्न सोधिदिनु भयो तपाईँले, त्यसको लागि धेरै धेरै धन्यवाद। रेस्टुरेन्ट व्यवसाय, नेपाली रेस्टुरेन्ट, हाम्रो रेस्टुरेन्ट एसोसिएसन बारमा चाहिँ तपाईँको टुरिस्ट र नेपाली स्ट्यान्डर्ड रेस्टुरेन्टहरूको एउटा एसोसिएसन हो, जसको अन्तर्गत राखेर मैले भन्नुपर्दाखेरि ठ्याक्कै टुरिस्टसित सम्बन्धित जस्तो टुरिस्ट आउने, विदेशी पाहुनाहरूलाई आउने स्वागत गर्ने र त्यसको निर्भर हुने रेस्टुरेन्टहरू चाहिँ अहिले तपाईँहरूको पुरै 2 वर्ष लगभग अप्रिलमा 2 वर्ष पुग्छ बन्दै छन्। हामीले बिचमा खोलेर ट्राई पनि गऱ्यौँ, तर हाम्रो नेपाली कस्टमर नभएकोले गर्दा, टुरिस्टसित भएकोले गर्दाखेरि हामीले जस्तो तपाईँको ठमेलमा भयो, भक्तपुरमा भयो, तपाईँको पोखरा लेक साइडमा भयो, चितवनमा भयो, यो भनेको विशेष गरेर टुरिस्ट हब हो। त्यहाँ टुरिस्ट मात्रै जाने भएकोले गर्दा ती रेस्टुरेन्ट चाहिँ बन्द छन् र त्यो कारणले गर्दा एकदम रेस्टुरेन्ट व्यवसाय धेरै धराशायी स्थितिमा छ।
त्यही त, करिब ठ्याक्कै अब यो कोरोना आएको चाहिँ करिब 2 वर्ष हुन लाग्यो करिब करिब होइन।
हजुर,
यो अवधिमा चाहिँ रेस्टुरेन्ट व्यवसायहरूले चाहिँ कतिको नोक्सानी बेहोर्नु पर्यो?
यहाँलाई भने नेपाली बेस र foreigner base 2020को लक्ष्य गरेर सरकारले एउटा फेस्टिभलको रूपमा मनाउने भनेर हामीले एकदम उत्साहित गरेर 2018देखि नै भिजिट 2020 उत्साहित गरौँ, हामी पनि उत्साहित भयौँ।
भिजिट 2020
उत्साहित भएर हामीले सकेसम्मको ब्याङ्कको लोन लिएर लगानी गऱ्यौँ। जब 19को तपाईँको अप्रिलबाट कोरोना आयो, तर यो मैले भन्न खोजिरहेको सरकारलाई दोष दिएको होइन, अन्त्यतिर यो सरकारलाई दोष दिन खोजेको नि, सरकारलाई त कसलाई नि थाहा थियो र कोरोना हुन्छ भनेर त।
19को अन्त्यतिरबाट। हजुर
तर त्यो भएकोले गर्दा त्यो एउटा 2020 यदि 25तिर थियो अथवा 23तिर थियो भने हामी यति धेरै नोक्सानी बिहोर्नु पर्ने थिएन र अहिले हामीले ब्याङ्कको तागेता दुनियाँ गरिरहनु पर्ने थिएन, किनभनेदेखि 2 वर्षसम्म सस्टेन गर्न सकिने कन्डिसन थियो। तर because त्यो 2020ले को भिजिट 2020लाई चाहिँ एउटा फेस्टिभल रूपमा मनाउन भनेर सब रेडी गरिसकेपछि चाहिँ यो कोरोनाले आइदियो। त्यो कारणले गर्दा धेरै ठुलो लस छ रेस्टुरेन्ट व्यवसायीहरूलाई र त्यति मात्रै नभएर त्यहाँ आबद्ध मजदुरहरूलाई पनि उनीहरूलाई धेरै पीडा छ।
हजुर। अब जस्तो तपाईँले भर्खरै भन्नुभयो 2025सम्म यदि कोरोना आएको भए चाहिँ त्यति लस हुन्थेन भन्नुभयो, के यो भिजिट 2020ले गर्दा तपाईँहरूलाई बढी मार नोक्सानी बेहोर्नु परेको र?
त्यति लस्ट हुने थिएन, नोक्सानी भयो एकदमै हो। किनभनेदेखि हामीले त के अरे पुराना टेबल कुर्सीहरू लगेर के अरे डिस्पोज गरिदियौँ र नयाँ टेबल कुर्सी ल्यायौँ, रङ पेन्टिङ गर्न ल्यायौँ, क्यापासिटी पुग्दैन भनेर होटलले होटलको रुमहरू बढायो, रेस्टुरेन्टले आफ्नो क्यापासिटी बढायो, नयाँ स्टाफहरू हायर गऱ्यौँ, स्टाफलाई ट्रेन दियौँ। किनभनेदेखि भोलि गएर टुरिस्ट आएर फर्किसकेपछि नि हाम्रो 2020 मात्रै होइन, 2020, 21, 22सम्मकोलाई चाहिँ राम्रो एउटा सन्देश जाओस् भनेर चाहिँ हामीले त्यो किसिमको इन्भेस्ट गऱ्यौँ नि त। कलरदेखि लिएर गएर विभिन्न कुराहरू गऱ्यौँ, मात्रै रेस्टुरेन्टले मात्रै नभएर होटलहरू नयाँ नयाँ होटलहरू बनियो। त्यो 2020-20लाई टार्गेट गरेर जस्तो तपाईँको 1999मा त्यस्तो बुम भएको थियो पर्यटन, 2011मा त्यति भएन, तर अब 2020मा चाहिँ अब देशमा शान्ति छायो, अब सम्पूर्ण कुराहरू स्टेबल भयो, अब चाहिँ टुरिस्ट आउँछ भनेर सबैलाई चाहिँ पोजिटिभ सोचाइ मात्रै भयो क्या, नेगेटिभ भनेको त 0%, 1% पनि सोचेन।
हजुर।
त्यो भएकोले गर्दाखेरि हामीले त इन्भेस्ट गऱ्यौँ, इन्भेस्ट गर्ने बित्तिकै त हामी त रिटर्न त के त्यो छुनै पाएन। एउटा साँच्चै तपाईँलाई भन्नुपर्दाखेरि एउटा चेकमा 2020 लेख्न पाएन क्या हामीले, एउटा कसैलाई पेमेन्ट गर्ने चेकमा 2020 लेख्न पाएनौँ भनेपछि कति विडम्बना होला भन्नुहोस् न। कति 2 वर्ष भयो, इन्ट्रेस्ट, ब्याङ्कको इन्ट्रेस्टदेखि लिएर कर्मचारीको स्यालेरीदेखि लिएर गएर विभिन्न कुरा धेरै लस्ट भयो हामीलाई, धेरै लस्ट भयो।
कति अमाउन्टको हिसाबले या यस भन्न मिल्छ भने तपाईँहरूले भन्न मिल्छ लगभग करिब करिब?
मैले समग्रमा पर्यटनमा मेरो एउटा रेस्टुरेन्टकै मात्र भनौँ न, मैले मेरो रेस्टुरेन्टकै मात्र भनौँ न, म यसरी भन्छु क्या, जस्तो मेरो नेट लस 1 करोड रुपियाँ भयो एकछिनको लागि भने त्यो मेरो 1 करोड त्यति मात्रै होइन क्या, मैले कमाउँथेँ नि त 1 करोड रुपियाँ गर्दा मेरो 2 करोड रुपियाँ नेट लस्ट भयो क्या लस्टमा हेर्ने हो भने। तर प्रत्यक्ष भनेको एउटा रेस्टुरेन्टले कम्तीमा पनि 50देखि 60 लाख रुपियाँ लस्ट गरेको छ भने तपाईँ आफै विचार गर्नुहोस् कि लगभग लगभग पर्यटनसित आबद्ध सङ्घ संस्थाहरू कति छन्। अब यो के भन्छ, यो असार पछाडि निकाल्ला राष्ट्र ब्याङ्कले होइन, कति लस्ट केही भन्नु त निकाल्ला, त्यो अहिले डाटा आइसकेको छैन। तर तपाईँले त्यति गर्दा पनि लगभग लगभग धेरै नै ठुलो क्षति भयो पर्यटन उद्योगमा चाहिँ।
यसले चाहिँ समग्र अर्थतन्त्रमा चाहिँ कसरी असर पार्छ?
तपाईँको हेर्नुहोस् है त, अब कस्तो कस्तो छ भनेदेखि अब तपाईँको टोटल पर्यटन व्यवसायमा 240 बिलियन चाहिँ त्यो तपाईँको 2018को डाटा हो होइन, त्यो 18को डाटा हो। तर अब त्यो त सम्पूर्णै लस्ट भयो नि त, किनभनेदेखि त्यति चाहिँ जिडिपीमा सहयोग गर्थ्यो होइन नेपाललाई।
तपाईँहरूले चाहिँ अर्थतन्त्रलाई चाहिँ कसरी सहयोग गरिरहनु भएको थियो, कतिको योगदान थियो रेस्टुरेन्ट व्यवसायको अर्थतन्त्रमा?
रेस्टुरेन्ट व्यवसायको तपाईँको सिधै भन्नुपर्दाखेरि दिनको रेस्टुरेन्ट व्यवसायहरूको 4 करोडको दिनको ट्रान्ज्याक्सन हुन्छ। हेर्नुहोस्, त्यो पनि अलिक मैले कम्ती डाटा भने होला, 4 करोडको हुन्छ दिनमा। त्यसमा कृषिबाट मात्रै, कृषि उपज मात्रै लगभग लगभग 45देखि 45% कभर गर्छ। 45देखि 50%को एराउन्डमा कृषिबाट उत्पादन भएको, नेपालमा उत्पादन भएको तरकारी भेजिटेबलदेखि लिएर सम्पूर्ण कुराहरू त्यसमा 45% जति हाम्रो कृषिको उपज सामानहरू हामी उपभोग गर्छौँ भनेको त्यो हामी किन्छौँ, किनेर हामी बेच्छौँ भनेदेखि कृषिमा हामीले त्यसरी योगदान पुर्याइरहेको हुन्छ होइन।
झन्डै कति 4 करोड कति।
अब त्यो त ठ्याप्पै भयो नि त, भने त तपाईँ देखिहाल्नु भयो नि, तपाईँको अहिले कालीमाटीमा तपाईँ जानुहोस्, अब कालीमाटीमा तरकारीहरू अब देखिहाल्नुहुन्छ, टमाटरहरू फालेको, दुध फालेको, दुनियाँ, किनभने होटलहरू सबै बन्द छ, रेस्टुरेन्टहरू सबै बन्द छ। अब काठमाडौँ एकछिनको लागि काठमाडौँलाई उदाहरण लिएर भन्ने हो भने काठमाडौँको अरूले त कति नै खान्छ र, त्यो भएकोले गर्दा सबै पर्यटकहरू आएर नै हुन्थ्यो। त्यो भएकोले गर्दा 45% त कृषिमा हामी योगदान दिइरहेछौँ भने त्यो 45% त गयो कृषिमा, भनेपछि त कृषि उपज कृषकहरूलाई नि त घाटा भयो नि त।
रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबानले चाहिँ करिब 1.5 लाखलाई रोजगारी दिएको दाबी तपाईँले गर्नुभएको छ होइन?
हो,
कतिले अहिले त रोजगारी गुमाए, विस्थापित भए होइन, उहाँहरूलाई चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ अनि बाहिर गएकालाई अब फेरि आउने वातावरण चाहिँ कस्तो छ?
हजुर, सबभन्दा अप्ठ्यारो परिस्थिति हामीलाई त्यही छ। अब हामीले उनीहरूलाई पे गरेर राखौँ न त भनेर भन्दाखेरि हामीसित त क्यापासिटी छैन। जति हामीले डिसेम्बरसम्म गऱ्यौँ त्यहाँदेखि हामीसित 6-7 महिना चाहिँ उनीहरूलाई हामीले होल्डमै राख्यौँ, अब चाहिँ केही साम्य हुन्छ कि भनेर। तर अब हाम्रो पहुँचबाट फुत्किसक्यो उनीहरू। त्यो भएकोले गर्दा कोही गाउँमा छन्, कोही अब नेपाली रेस्टुरेन्टमा अब काहीँ हुन्छ कि भनेर काम गरिरहेछन्। हामी जुन उमा पर्यटकसित आबद्धहरू थिए उहाँहरू हुनुहुन्थ्यो, जुन मजदुरहरू, अब त्यो भएकोले गर्दाखेरि अहिले हाम्रो आउट अफ ट्र्याक छ। अब के हामीले उनीहरूलाई राख्नु पऱ्यो भने उनीहरूको एकजनाबाट चारजना, तिनजना, चारजना त मिनिमम हुन्छ परिवार, उनीहरूले एकजनाले कमाएर तिन चारजनालाई पाल्नुपर्ने हुन्छ। अब त्यो हामी सबै कस्ट त बेयर गर्न सक्दैनौँ। कतिपय अब तपाईँले होटलकै कुरा गर्ने हो भनेदेखि लगभग लगभग तपाईँको मैले थाहा पाएअनुसार लगभग 10,000जना मजदुरहरूले चाहिँ होटल छोडिसके, किनभने उनीहरूलाई चाहिँ अवकाश दिएर पठाइसक्यो, किनभने होटलले धान्न नसकेर। त्यस्तै रेस्टुरेन्टको स्थिति पनि त्यही भइरहेछ। त्यही भएर चाहिँ अब नेपाली रेस्टुरेन्टहरूमा, नेपाली कस्टमर आउने रेस्टुरेन्टहरूमा तपाईँको 25% स्टाफ राखेर काम भइरहेछ। अरू त अब कोही गाउँमा जाने, अब जाने पलायन हुने त स्वाभाविक नै हो, अहिले त विदेश जाने लाइन बस्ने त्यही नै भइरहेछ।
अब यो चाहिँ कर्मचारीहरू पलायन भएको कुरा चाहिँ गर्नुभयो, जस्तो व्यवसायीहरू चाहिँ कतिको पलायन भएका छन्?
एक्चुअली डाटा व्यवसाय पलायन भएको भन्ने रेस्टुरेन्टकै केसमा चाहिँ तपाईँको अहिले डाटा वाइज त म भन्न सक्दिनँ, किनभनेदेखि वेट एन्ड सी नै छ सबैजना। र म एउटा मेरो व्यक्तिगत उमा भन्नुपर्दाखेरि तपाईँको अहिले सरकारले भन्दा पनि घरपेटीहरूले हामीलाई साह्रै ठुलो सहानुभूति दिनुभएको छ। किनभने सबै त्यस्तो नहोला, म मेरो विचारमा म गर्वको साथ भन्छु 75% घरपेटीहरूले चाहिँ हामीलाई सहानुभूति दिनुपर्छ। अब तपाईँहरू जति सक्नुहुन्छ त्यति गर्नुहोस्, अब संसारै यस्तो छ भनेर उहाँहरूले सहानुभूति दिएर पनि कतिपय साथीहरू बस्नु भएको छ। अब कतिपय त घरपेटीहरूका हाम्रै संस्थाका साथीहरूलाई पनि अप्ठ्यारो परिरहेको छ घरपेटीहरूबाट, उहाँहरूले नबुझेर हो या उहाँहरूले चाहिँ कुन एउटा सोचेर राख्नु। 75% घरपेटीहरूले चाहिँ पर्यटनसित आबद्ध म ठमेलको लागि भन्न सकेँ होइन, उहाँहरूले 75%ले चाहिँ तपाईँको ठिक छ तपाईँहरू बस्नुहोस्, जति सक्नुहुन्छ ल्याएर दिनुहोस्, तपाईँहरू सञ्चालन गर्नुहोस् भनेर उहाँहरूले एउटा इन्करेज गरिरहनु भएको छ, छोडेर नजानुहोस् भनेर जानुभएको छ। त्यो भएकोले गर्दा सस्टेन भइरहेछ, वेट एन्ड सी भइरहेछ होइन। इभन मेरै केसमा पनि त्यो म त्यो भन्छु। त्यो भएकोले गर्दाखेरि सबै घरपेटीहरूले बुझिदिएर चाहिँ हिजो त्यही व्यवसाय गर्नेले मलाई भाडा तिरेको थियो, अन टाइम पे गरेको थियो, मैले त्यसलाई यो गरेको थिएँ भने उसलाई अहिले समस्या पऱ्यो, हामी नेपाली नै हो, उसलाई समस्या पऱ्यो, उसलाई केही हदसम्म विन विनको सिचुएसन राखेर चाहिँ गरौँ भनेर भन्दाखेरि पलायन हुनबाट केही हदसम्म रोकिन्छ। तर कतिसम्म घरपेटीहरूले कतिसम्म उसलाई छुट दिने, कतिसम्म उसलाई पर्खिदिने र व्यवसायले पनि कति पर्खिने भन्नेको एउटा बिचको जुन एउटा भ्याकुम छ, त्यसलाई चाहिँ अहिलेसम्म कसरी चाहिँ त्यसलाई एड्रेस गर्ने भन्ने कुरामै अल्मलिरहेछ। अब कतिपयले चाहिँ अब त्यत्रो वर्ष 8-9 वर्ष के अरे रेस्टुरेन्ट सञ्चालन गरेर उसले पे गरिरहेछ। अब उहाँहरूले चाहिँ अहिले आएर तेरो चाहिँ के अरे ऊ सिद्धियो, तेरो म्याद सिद्धियो, तँ निक्लेर जा भनेर हाम्रो साथीहरूको रेस्टुरेन्टमा चाहिँ के अरे निक्लेर जा भनेर चाहिँ सूचना टाँसिरहेछ।
म्याच सूचना
त्यसमा पनि म as a restaurant Nepal restaurant bar एसोसिएसनको केन्द्रीय महासचिवको हैसियतले उहाँ घरपेटीहरूलाई के रिक्वेस्ट विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि हिजो उहाँहरूले नै व्यवसाय गरेर तपाईँहरूलाई पे गरिरहनु भएको थियो। अहिले 2 वर्ष भयो उहाँको व्यवसाय ठप्प भएको, कम्तीमा पनि 2 वर्षको लागि चाहिँ त्यस्तो खालको बिहेभ नगरिदिनुहोस्। यसले गर्दा बाहिर नराम्रो म्यासेज जान्छ, अब नराम्रो म्यासेज जान्छ। त्यो भएकोले गर्दाखेरि जो घरपेटीहरूले जसको म्याद सिद्धिएको छ, एग्रिमेन्ट सिद्धिएको छ, एग्रिमेन्ट भनेको एउटा आपसी सम्झौता मात्रै हो। त्यो परिस्थिति भोलि के हुन्छ, यो त दैविक प्रकोप नै भनौँ न यसलाई, दैविक प्रकोपलाई त कसैले पनि रोक्न सक्दैन। त्यो भएकोले 2 वर्ष जति तपाईँले पोस्टपोन गर्दा उसलाई केही 2 वर्ष केही राहत चाहिँ गरिदिनु भयो भनेदेखि चाहिँ हामी आभारी हुने थियौँ र हामी चाहिँ यही रिक्वेस्ट गर्न चाहन्छौँ सम्पूर्ण जसलाई अप्ठ्यारो स्थिति परिरहेछ, नगरिदिनुहोस्। 2 वर्ष कमसेकम उहाँलाई बिजनेस गर्न दिनु, 2 वर्ष पछाडि जे गर्नुहोस्।
जस्तो लगानीको कुरा पनि आयो यसमा होइन, अनि जस्तो 95% चाहिँ हजुरहरूले भाडामै चाहिँ यो के अरे रेस्टुरेन्टहरू सञ्चालन गरिरहनु भएको छ, डेटामा चाहिँ देखेको थियो।
हजुर,
अनि त्यसबारे चाहिँ
हाम्रो अहिले के अरे 95% चाहिँ हामी रेन्टमै छौँ, 95% रेन्टमा छौँ। एउटा रेन्टमा म्याक्सिमम् 10 वर्षको एग्रिमेन्ट लिएर तपाईँको लगभग कम्तीमा 3 करोड रुपियाँ इन्भेस्ट गरेर 10 वर्षमा हामीले नाफा उठाउनुपर्छ। हेर्नुहोस् कति ठुलो चुनौती छ होइन, त्यो चुनौतीलाई हामीले सामना गरिरहेछौँ। 2 वर्ष त गयो, अब 8 वर्ष रह्यो भनौँ न, 120 दिन हुन्छ, 120 महिना हुन्छ 10 वर्षमा है, 120 महिना हुन्छ। अब त्यो त्यत्रो रिस्क उठाएर चाहिँ हामीले रेस्टुरेन्ट सञ्चालन गरिरहेछौँ।
जस्तो यस क्षेत्रबाट चाहिँ रेस्टुरेन्ट व्यवसायबाट पलायन भएका र रोजगारी गुमाएका कर्मचारी हुनुहुन्छ, उहाँले फेरि यही क्षेत्रमा आउने मौका चाहिँ कतिको छ उहाँहरूको?
उहाँहरूको मौका कस्तो हुन्छ भनेदेखि उहाँहरू स्वदेशमै बस्नुभयो, विदेश जानुभयो भने त अब यो के अरे पेन्डामिक पछाडि त अब रेस्टुरेन्ट सञ्चालन त गर्नुपर्छ, हामीलाई कर्मचारी त चाहिन्छ, हामी त त्यही कर्मचारीले बोलाउँछौँ, त्यसको लागि उहाँहरूले गुमाइहाल्ने अवस्था त छैन। तर हामी नै गुम्यौँ भने त एउटा रेस्टुरेन्ट बन्द भयो भने, 35जनाको रोजगारी गुम्छ। एउटा रेस्टुरेन्ट बन्द भयो भने, थोरैको उदाहरण दिन्छु म, सानो एउटा रेस्टुरेन्ट गुम्यो भने 35जनाको रोजगारी गुम्छ। 35जना इन्टु 4 कति हुन्छ? उनीहरू त अप्ठ्यारो पऱ्यो नि। यस्तै यस्तै गरेर तपाईँ रेस्टुरेन्टहरू तपाईँको यसरी बन्द हुने क्रम भयो भने त कति रोजगारी गुम्छ र बेरोजगारको सङ्ख्या त प्लसमाथि प्लस भएर जान्छ।
रेस्टुरेन्टहरू कति आबद्ध छन् रेबानमा चाहिँ?
रेबानमा अहिले टोटल गरेर 600 प्लस छ हामीले नेपालभरि होइन। तर हाम्रो कस्तो छ भनेदेखि सबै रेस्टुरेन्टहरूलाई हामीले यो गरेको छैन। हामीले स्ट्यान्डर्ड हाम्रो मेम्बरसिप लिनको लागि तपाईँको हाम्रो एउटा सर्टेन क्राइटेरिया छ, त्यो क्राइटेरिया मिट गरेर मात्रै हामीमा मेम्बर हुन आउँछ। अहिले पनि हाम्रो चाङ छ मेम्बरको, तर हामीले त्यो मेम्बर तत्कालै दिँदैनौँ, किनभनेदेखि त्यसमा सबै कुराहरू पुग्नुपर्छ। जस्तो तपाईँको टोयलेट भयो, हाइजिन भयो, फाइन डाइन भयो होइन, त्यो सम्पूर्ण कुराहरू पुगेर अन्तदेखि सरकारको रुल एन्ड रेगुलेसन मान्ने एउटा कमिटमेन्टदेखि लिएर हामीले सम्पूर्ण त्यो विधानअनुसार चाहिँ हामी मेम्बरसिप दिन्छौँ। त्यो भएकोले गर्दाखेरि हामीले चाहनु भने त धेरै धेरै नै मेम्बर हुन आउनुहुन्छ, तर अब हामीले त्यो क्राइटेरिया भएकोले गर्दा कति क्राइटेरिया मिट गर्दैन, त्यो भएकोले गर्दा पनि तपाईँको 600 प्लस छ अहिले।
कर्मचारीहरूलाई तलब चाहिँ कसरी दिइरहनु भएको छ अहिले चाहिँ?
हामी त नेपाल सरकारको नियम हो। कोभिडको बेला के छ भनेदेखि तपाईँको आधी तलब दिएर नै राखेको छ। चल्ने रेस्टुरेन्टहरू जुन ओपन गर्नुभएको छ, मैले यहाँलाई अघि नै भने 25% कर्मचारीहरू एउटा रेस्टुरेन्टमा 25% कर्मचारीहरूले अहिले कार्यरत हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आधी तलब र अब कतिपय साथीहरूले के पनि गर्नुपर्छ, सबैलाई गर्नको लागि 15 दिन चाहिँ एउटा स्टाफलाई बोलाएर उसको अर्को दिन 15 दिन गर्ने भने 100% कभर गर्नुपर्छ कतिपय ठुल्ठुला रेस्टुरेन्टहरूले होइन। र सानो सानो रेस्टुरेन्टहरूले चाहिँ तपाईँको 50%, 70% स्यालेरी दिएर, इन्कम हेरेर स्यालेरी दिएर गर्नुभएको छ। एउटा स्टाफ र ओनरको बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ।
रेस्टुरेन्ट व्यवसायहरूले या तपाईँहरूले भनौँ सरकारले चाहिँ रेस्टुरेन्ट व्यवसायलाई पक्षपात गरेको आरोप लगाउनु भएको छ होइन, यो चाहिँ किन?
त्यो त तपाईँहरू मिडियाहरूले देखिरहनु भएको छ, पक्षपात त पुरै रूपमा भएको छ। हेर्नुहोस्, हामीलाई भन्नु न, हामी एउटा राष्ट्रकै के अरे एउटा राष्ट्रको एउटा एक नागरिक, दोस्रो हामी व्यवसाय होइन।
होइन? हामीले राष्ट्रलाई योगदान पुर्याएको छैन। हामीले राष्ट्रलाई कति योगदान पुर्याएको छ भन्नुहोस्। पर्यटन व्यवसायमा 20% टोटल इम्प्लोइको 20% पर्यटनले धानेको छ, पर्यटन व्यवसायले। त्यसमा रेस्टुरेन्टले तपाईँको 3.9% रोजगारी सिर्जना गरेको छ टोटलको। भनेदेखि हाम्रो पनि त कन्ट्रिब्युसन त छ नि सरकारलाई, तर हामीले सरकारले के गरेको छ? केही पनि गरेको छैन, जिरो, केही गरेको छैन। बजेट आउँछ भनौँ, बहु बजेटमा सम्बोधन हुन्छ, त्यो छैन। हामीले पुर्याउनु पर्ने माग पुर्याउनु पर्ने प्रत्येकको ढोका ढोका गरेर ढकढकायौँ, हाम्रो माग कुनै पुरा भएको छैन, केही सुनवाई नै भएको छैन। तपाईँ भन्नु न, अरू त मलाई अचम्म लागेर आउँछ, संसदमा आज त कुनै माननीयले एउटा पर्यटनको विषयमा हाम्रो विषयमा कुरा उठाइदिनुहुन्छ कि भनेर हामी आशा गर्छौँ क्या। गएर टेलिभिजन अगाडि बस्छौँ, कसैले उठाउँदैन, पर्यटनको विषयमा थाहा कुरै गर्दैन। राजनीतिको विषयमा कुरा गरेको छ, के को विषयमा कुरा गर्छ, घर झगडाको विषयमा संसदमा कुरा उठिरहेछ, तर यत्रो पर्यटन विषय, हाम्रो रेस्टुरेन्टको, होटलहरूको कुनै विषयमा कुरा उठाउँदैन। दुई तिनचोटि सुन्यो, थोरै 60 सेकेन्ड, पर्यटनमा यस्तो छ है, सक्यो, त्यो उठाएको छ। अस्ति डाक्टर बाबुराम भट्टराईलाई, बाबुलाई चाहिँ हृदयदेखि नै म उ गर्न चाहन्छु, उहाँले कुरा उठाइदिनु भयो। पर्यटन र यातायात चाहिँ एकदम अहिलेको पेन्डामिकको चाहिँ मुख्य अप्ठ्यारो परेको, अप्ठ्यारो सिचुएसन छ, उहाँले कुरा उठाउनु भयो, त हामीले सुन्यौँ। भने संसदमा कुरा उठ्दैन, सरकारलाई मागपत्र लगेर दियो, हस् हस् तपाईँहरूलाई हुन्छ भन भन्यो, माग सम्बोधन हुँदैन। अब हेर्नु न, अचम्मको कुरा त के छ भनेदेखि एउटै व्यवसाय होटल र रेस्टुरेन्ट, अझ होटल र रेस्टुरेन्ट एउटै प्रकृति, उहाँलाई बजेट मार्फत उद्योग सोसरा मान्यता दिने भनेर होटललाई मान्यता पायो, रेस्टुरेन्टलाई मान्यता दिएको छैन। तर भुलवश छुटेको हो, थाहा छैन, मौद्रिक नीतिले समेटेर आउँछ कि। हामीले माननीय मन्त्रीज्यू, अर्थमन्त्रीज्यू जनार्दन शर्मालाई चाहिँ हामीले अस्ति पनि भेटेर आयौँ र मागपत्र दियौँ। उहाँले अलिकति आश लाग्ने गरिदिनु भएको छ। मैले हेर्ने भनेको साना तथा मझौलालाई हेर्ने, मैले फर्स्ट प्रायोरिटी दिने भनेर हामीलाई आश्वासन दिनुभएको छ। उहाँलाई नै हामीले मागपत्र बुझाएको छौँ। हामीले धेरै आशावादी छौँ, किनभनेदेखि उहाँले अहिलेसम्म गर्नुभएको र बोलेको कुरा चाहिँ सायदै उहाँले पुर्याउनु भएको छ। त्यो भएकोले हामी धेरै आशावादी छौँ। र उहाँ अर्थ मन्त्रालयमा भित्रिँदाखेरि साँच्ची भन्ने भनेदेखि पर्यटन, यातायात जुन पीडित उद्योगहरू थियो नि, यति धेरै खुसी भएको छन् नि, उहाँबाट धेरै ठुलो अपेक्षा छ, एउटा केही न केही जसरी बत्ती बालिदिनु भयो त्यसरी नै यो अर्थतन्त्रलाई चाहिँ एउटा वे दिनुहुन्छ होला भन्ने छ। तर नेपालमा त्यही हो, ब्युरोक्रेसी छ, ब्युरोक्रेसीभित्र फँसेको देशमा केही उपाय लाग्दैन। तपाईँले चारजना बस्यो, नियम बनायो, कसलाई के मन लाग्छ बनायो, फुत्त फ्यालिदियो, कसले गर्ने? अनि हामी अर्को के छ भनेदेखि हामी चाहिँ एउटा व्यवसायीहरूले एउटा आन्दोलन किन गर्ने, हामी चाहिँ कुनै पनि के अरे टेबलबाटै चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी पहिलादेखि नै हो र हाम्रो नेचर पनि त्यही हो। हामी सडकमा जाने, आन्दोलन गर्ने खालको नेचर हाम्रो परेन। त्यो भएकोले गर्दाखेरि हामी चाहिँ एउटा डायलगबाटै चाहिँ हाम्रो समस्या समाधान गर्ने भन्ने हाम्रो सोचमा चाहिँ। तर अब आएर चाहिँ हामी अति धेरै भयो क्या, अब हाम्रो कुनै पनि भएन। अब हामीले पर्खेको भनेको मौद्रिक नीतिलाई पर्खेको हो र माननीय मन्त्रीज्यूसित ठुलो आशा छ। मौद्रिक नीति ढिलो गरेको कारणले गर्दा नै हाम्रो अध्ययन भइरहेछ कि भन्ने एउटा हामीलाई विश्वास छ होइन। सरकार परिवर्तन सँगसँगै आशा, त्यो भएर हामी चुप लाएर बसेका छौँ। तर यो मौद्रिक नीतिमा पनि हाम्रा मागहरू सम्बोधन भएन भने पुनमजी, अब हामीले एक किसिमको स्ट्राटेजी बनाइसकेका छौँ। हामी कुक ड्रेस लगाएर फ्राई पेन लिएर के के बोक्न सकिन्छ, हामी पनि आन्दोलनमा नगइकन, यो देशमा आन्दोलन नगरिकन कसैको समस्या समाधान हुँदो रहेनछ भन्ने एउटा निचोडमा छौँ। हामीले लास्ट इयर आन्दोलन पनि गऱ्यौँ, लास्ट इयर हामीले आन्दोलन पनि गऱ्यौँ।
हजुर।
तर त्यहाँ के भइदियो भनेदेखि एक दिन आन्दोलन गऱ्यौँ हामीले चाहिँ, हामी रेबान मार्फत चाहिँ हामीले कम्तीमा पनि 10 दिन जानुपर्छ है भनेर सबैलाई हामीले अवेरनेस गराएको थियौँ, जानुपर्छ है भनेर। एक दिन गयौँ, विशाल आन्दोलन भयो, ओहो अब त सरकारले आँखा खोल्छ कि भन्ने सोचेको थियौँ। अब हाम्रा ठुला भनौँ, हाम्रा लिडरहरू, हाम्रा पनि लिडरहरू हुनुहुन्छ नि, उहाँहरू लिडरहरू को को 10-15 जना जानुभयो, ल वार्ता अरे भनेर भन्नुभयो। एक घन्टा आन्दोलन गरेपछि कहाँबाट फोन आयो, आन्दोलन ल अब क्या आन्दोलन गर्नु पर्दैन, हामी वार्ताको टेबलमा गयौँ भन्यो, हामी खुसी भयौँ। भरे वार्ता त त्यही 15-20 जनालाई भएछ, हामीलाई त केही पनि छैन भने अब हामी मान्दैनौँ, हाम्रा लिडरहरूलाई हामी मान्दैनौँ। हामी अध्यक्ष लेभलको कुरालाई पनि काटेर हामीले अहिले एउटा स्ट्राटेजी प्लान बनाइरहेको छौँ, महासचिव स्तरीय आन्दोलन गर्ने हो। हामी ठुलाबडालाई हामी मान्दैनौँ, किन उहाँहरूको समस्या समाधान भएको, हामी त तलको तल, हामी आन्दोलन गर्ने, हामी त्यहाँ गएर सडक तताउने, अनि फाइदा जति चाहिँ अरूले लिने, हेर्नुहोस् है। अनि हामी चाहिँ जस्ताको तस्तै, हाम्रो त केही पनि छैन। अनि त्यो भएकोले गर्दा अब हामीले आन्दोलनको स्वरूप नै बदल्छौँ। हामी लिडरसिप हामी लिन्छौँ। अब हामी हरेक संस्थाको, हामी 22वटा पर्यटन संस्थाहरू छौँ, त्यसको महासचिवले लिडरसिप लिएर र तलदेखिको के अरे व्यवसाय साथीहरूलाई चाहिँ सडकमा ल्याएर हुन्छ कि वार्ताबाट हुन्छ कि, अब त्यो नगरी हामीले हाम्रो व्यवसायलाई उ गर्न सकेनौँ, हामीले जोगाउन नि सकेनौँ भने हामीले राहत पाएनौँ। हामीले यत्रो वर्ष दियौँ नि, हामीले सरकारलाई भनेको पनि छौँ। मैले एउटा इन्टरभ्यूमा भनेको पनि थिएँ, ए बाबा हामीले केही नदेऊ, सरी केही दिन सक्दैन नदेऊ, हामीबाट नल्याऊ, ठिक छ। हामीले अहिले सरकारले केही गर्न सक्दैन, देश गरिब छ, सरकारले राहत दिन सक्दैन भनेदेखि ठिक छ, हामीसित 10 वर्ष पनि ट्याक्स नल्याउ न त, ल तिमी पनि नल्याऊ, हामीलाई 10 वर्षसम्म ट्याक्स फ्री गरिदेऊ, पर्यटनमा ट्याक्स फ्री भनेर भनिदेऊ, तिमीले हामीलाई केही दिनु पर्दैन, हामी जे गरेर सस्टेन गर्छौँ के भने हामीलाई देऊ, हामी पनि दिन्छौँ। यदि होइन भनेदेखि हामीलाई 10 वर्ष ट्याक्स फ्री भनेर भनिदेऊ, ल सक्दैनौ 7 वर्ष त भनिदेऊ, कुनै पनि पर्यटनमा ट्याक्स नलिने भनिदिनुहोस् न, ल हामी खुसी हुन्छौँ, एउटा त गरिदिनुहोस्,
एउटा पनि भए पनि राहत हुनु पर्यो।
एउटा भयो भने राहत हुनु पऱ्यो, हामी कुनै पनि ट्याक्स लिँदैनौँ। अब तपाईँको हेर्नु न, सबै पहुँचको आधारमा क्या नेपालमा त पहुँच छ भने पुग्छ। अस्ति म विद्युत प्राधिकरणमा गएँ, विद्युत प्राधिकरण गएँ, मन्त्रीबाट बोलेको कुरा, क्याबिनेटबाट पास भएको कुरा चाहिँ यो प्राधिकरणमा तपाईँको डिमान्ड शुल्क नलिने भनेर चाहिँ व्यापक भएको थियो, तपाईँहरूले पनि लेख्नु भएको थियो, तपाईँहरूको मिडियामा आएको हो होइन, आएको। तर म गएँ, अनिदेखि सर हाम्रो यस्तो यस्तो हो, हुन त मेरो घरपेटी हुनुहुन्छ, घरपेटीकोबाट सब मिटरबाट हामी चलाउँछौँ, सायद त्यो फाइदा नहोला, तर म चाहिँ एउटा के चाहिँ रहेछ त भनेर त बुझ्न गएँ क्या, हाकिमसितै गएँ, हाकिमसित गएर कुरा गरेँ मैले सुन्धारामा, सरी रत्न पार्कमा, सर यस्तो यस्तो छ, हाम्रो डिमान्ड शुल्क त हामीले फ्री हुनु पऱ्यो नि त, डिमान्ड शुल्क फ्री गर्नको लागि त्यसको प्रोसिड्युर के हो, हामीले के ल्याउनुपर्छ भन्दा ट्याक्स क्लियर गरेर आइज भनेर भन्नुहुन्छ। म असारमा जाँदैछु तिर्न, मैले कहिलेको ट्याक्स क्लियर लिएर आउने, त्यसमा पनि कसलाई आएर भन्दा होटललाई मात्रै अरे, रेस्टुरेन्टलाई छैन। ल हेर्नुहोस् है, अनि मुखले चाहिँ भनिदिने, कार्यान्वयन नहुने, त्यो कसले घुमायो भने त ब्युरोक्रेसीले घुमायो नि त, त्यो नेतासम्म त पुग्छ त त्यो कुरा, हेर्नु न। अनिदेखि हामीले कसले गरेको छ क्या, हामीले कसैले गनेको छैन। तर हेर्नुहोस्, रेस्टुरेन्ट व्यवसाय भनेको यस्तो चिज हो नि, रेस्टुरेन्ट व्यवसाय भनेको यति राम्रो यस्तो चिज हो कि जति अति अमूल्य चिज हो क्या, एउटा टेबल म्यानर सिक्छ। हेर्नुहोस्, एउटा तपाईँलाई उदाहरण दिन्छु म, तपाईँको रेस्टुरेन्ट कसरी इम्पोर्टेन्ट छ भन्नुपर्दाखेरि यहाँ हरेक बाउआमा प्यारेन्ट्सले छोराछोरीलाई +2 गराएपछि म अस्ट्रेलिया पठाउँछु, अमेरिका पठाउँछु, क्यानाडा पठाउँछु भनेर भनेको हुन्छ है। अनिदेखि उनीहरू त जान्छन् है, उनीहरू जान्छन्, साथी उता क्यानाडाकै त्यहीँका देशका त्यहीँका साथीहरूसित भेटघाट हुन्छ, ल आज डिनर गर्न जाउँ भनेर भनेको हुन्छ होइन, डिनर गर्न जाउँ भनेर चाहिँ, किनभने मैले भोगेको कुरा, म जर्मनी जाँदाखेरि मैले मेरो ट्राभल एजेन्सी पनि थियो, म ट्राभल एजेन्सीको मार्केटिङ गर्न जर्मनी जाँदा मैले 4जना नेपाली भाइ बहिनीहरूलाई भेटाएँ। उनीहरूले मैले नेपाली टोपी लाएर गरेको देख्दा उनीहरू आए, मसित परिचय भयो, मैले बेलुका डिनरमा उनीहरूलाई अफर गरेँ है, डिनरमा अफर गरेँ, डिनर अफर गरेँ एउटा कन्टिनेन्टल रेस्टुरेन्टमा जाउँ भनेर भने, मेरो विदेशी साथीहरू पनि थियो, कन्टिनेन्टल रेस्टुरेन्टमा उनीहरूलाई डिनर गर्न लिएर गएँ। उनीहरू डिनर गर्न बिचरा गाउँबाट आएको है, अनि डिनर गर्न गएँ, सट्ट मेनु हेऱ्यो, मेनु हेर्दाखेरि के खाने भन्दा चाउमिन नेपाली दाल भात भन्छ, जबकि म कन्टिनेन्टल रेस्टुरेन्टमा लाँदैछु। अनि पछि मैले किन यिनीहरूले यस्तो गर्यो भने, होइन यो खाऊ न, चिकन सिजलर खाऊ, बर्गर खाऊ, यो खाऊ, यसरी खाऊ, यो त तिमीहरूले चान्स हो नि, न तिमीहरू स्टुडेन्टले त यस्तो महँगो त खान सक्दैनौ, आज त यिनीहरूले स्पोन्सर गर्दैछन् र पो तिमीहरूलाई मैले यो चान्स दिएको त भनेर एकजना बहिनीलाई बोलाएर मैले भनेँ, भनेर भन्दाखेरि दाइ खाना त अन्त खानै आउँदैन, लाज हुन्छ नि त उनीहरूको अगाडि, काँटा चम्चा कसरी चलाउनै आउँदैन। हेर्नुहोस् कति विडम्बना छ। भने रेस्टुरेन्ट कल्चर चाहिँ आवश्यकता छ कि छैन त? नेपालमा रेस्टुरेन्ट कल्चर त्यति धेरै आवश्यकता छ। सरकारसित हाम्रो धेरै माग छैन, हाम्रो माग भनेको हामीलाई सस्टेन हुन मात्रै दियो, अरू केही चाहिँदैन। हामीलाई कम्तीमा पनि 50 लाखसम्मको चाहिँ एउटा सफ्ट लोन प्रदान गरिदियोस् एक। दोस्रो कुरो के अरे अब यो कृषिमा जुन 13% भ्याट लागिरहेको छ, त्यो 13% भ्याट चाहिँ के अरे खानामा 13% भ्याट लागिरहेछ, त्यो 13% भ्याट हटाइदिएदेखि हामीले जति खाना सेल्स गर्थ्यौँ नि त्यसको 10 टाइम्स बेसी सेल्स गर्न सक्छौँ क्या। तपाईँ एउटा मेरो रेस्टुरेन्टमा आउनुभयो, तपाईँले कति तिर्नुपर्छ भन्दाखेरि 100 रुपियाँको फिङ्गर चिप्स खानुभयो भने तपाईँले 124.3% तपाईँले तिर्नुपर्छ एक्स्ट्रा, भने 24.3% तपाईँले एक्स्ट्रा तिर्नुपर्छ। त्यसमा 10% सर्भिस चार्ज, 13% भ्याट भनेदेखि तपाईँको 100को खानालाई त्यति मूल्य पुग्यो भने एउटा खानामा मात्रै 13% हटाइदिनु भनेदेखि त उपभोक्ताले पनि त उपभोक्तामा पनि पोजिटिभ म्यासेज जान्थ्यो, कृषिलाई पनि पूर्ण रूपमा सहयोग हुन्थ्यो। मैले भनौँ न 5 लाखको सामान बेच्थेँ भनेदेखि एक महिनामा 5 लाखको देख्दैन, मैले कम्तीमा 10 लाखको खाना कृषि उपजबाट बेच्न सक्छु। जस्तो तपाईँ मैले भनौँ न तपाईँलाई कालीमाटीबाट मैले एउटा टमाटर ल्याएँ, किचनभित्र छिराएँ भने 13% लागेर आउँछ। 13% ठ्याक्क लाग्छ मेरो किचनभित्र छिर्दा, बाहिर लाग्दैन, किचनभित्र छिरो टेबलसम्म पुग्यो 13% लाग्यो भने यो घटाइदिनुहोस्। यसले गर्दा कृषिलाई पनि, कृषि व्यवसाय गर्नेलाई पनि सजिलो हुन्छ। यो एउटा चेन हो भन्ने हामीले एउटा रिक्वेस्ट हो होइन। अब मागेर त विभिन्न होलान्, तर सबै माग हाम्रा पुरा गर्नुपर्छ सरकार भनेर हामीले यो पनि भनिरहेका छैनौँ क्या। कमसेकम पनि हामीलाई सस्टेन त गर्न देऊ, हामीलाई त्यतिसम्म हामी बाँच्यौँ भने त भोलि हामी पनि त सरकारलाई त्यो त धेरै टाइम्स रिटर्न गर्न सक्छौँ नि त, हामीलाई बचाइदेऊ न। अब एउटा तपाईँको कृषिमै कुरा गर्ने भनेदेखि मोनिटरिङ पोलिसी छैन, हामीलाई मोनिटरिङ पोलिसी देऊ, हामीले के के गर्नुपर्छ। ल हामी विभिन्न 22वटा संस्था छ, 22वटा संस्थाको 5 जनालाई राखेर सरकारको 5 जना बढी बसेर चाहिँ मोनिटरिङ गर, त्यो पनि हामी गर्न तयार छौँ। हामीले लोन लिएर चाहिँ मिसयुजमा खर्च गर्छौँ कि त्यसमा यदि डाउट छ सरकारलाई भनेदेखि मोनिटरिङ पोलिसी बनाऊ, हामीलाई नियमभित्र बाँध, हामी नियम मान्न तयार छौँ बाबा। 15,500 रुपियाँ मजदुरलाई दिनैपर्छ भन्न हामीलाई भन्ने, अनि हामीलाई त केही दिनुहोस् न भन्दा तर तँलाई दिन्न है, उपयुक्त हुन्छ भन्नु न। हामीले चाहिँ दिनै पर्ने, कि खाए खा नखाए घिच भनेको हो नि, सक्दैन भने छोडेर जा भन्न खोजेको हो नि त सरकारले हामीलाई भन्न त हो किन भन्नु त श्रम नियम प्रत्येक वर्ष चेन्ज गरिदिन्छ होइन। हामीलाई हो, हामी रेस्पेक्ट गर्छौँ, हाम्रा मजदुरलाई रेस्पेक्ट गर्छौँ, हामी दिन्छौँ, तर हामीलाई पनि यति यो अवस्था चाहिँ यो हामी बिमारी परेको एउटा सिटामोल त देऊ, हामीले केही मागेको छैन। हामीले ब्याङ्कहरूलाई के भनिरहेको छ भने हजुर हामीलाई टाइम दिनुहोस्, हामी तिर्छौँ, ल ठिक छ, पेनल्टी तपाईँहरूलाई घाटा हुँदैन, पेनल्टी पनि तिर्छौँ, तर टर्चर नदिनुहोस् न, ल पेनल्टी पनि तिर्छौँ, ल ब्याजको दर घटाइदिनुहोस्, भोलि त हामी जाने त त्यही ब्याङ्कमै त हो नि भने त एक अर्का परिपूरक भएन, हामी व्यवसाय र ब्याङ्क व्यवसायहरू परिपूरक भएन, तर छैन। अब ठुल्ठुलाहरूलाई फोनको भरमा कतिले कति तिरेको छैन, जो मर्ने सर्वसाधारण साना व्यवसाय नै मरेका छन्। र त्यो भएकोले गर्दाखेरि सरकारले अथवा सरकारको बडीले होइन हेर्नुपर्ने भनेको साना व्यवसायलाई हेर्नु अति जरुरी छ भन्छु म।
सो अब रेस्टुरेन्ट व्यवसाय चाहिँ रिभाइभ हुन चाहिँ कति समय लाग्ला?
अब हेर्नु न, यो त भन्नै नसक्ने स्थिति छ। अस्तिको कोरोना यो लकडाउन पछाडिको स्थिति, यो बिचको परिस्थिति हेर्दाखेरि हामीले त अक्टोबर नोभेम्बरमा त कम्तीमा पनि मैले विचार गरेको थिएँ 25-30% टुरिस्ट त आउँछ भन्ने सोचेको थिएँ। अब हिजो अस्तिबाट फेरि लकडाउन गर्ने भन्ने हल्ला आइसकेको छ। त्यो भएको भयो भने त हाम्रो त यो अक्टोबर नोभेम्बर हाम्रो सिजन हो। अक्टोबर नोभेम्बर डिसेम्बर यसरी क्लाइम्बिङ जाने, माउन्टेन जाने एउटा सिजन हो। त्यो क्रस गरिसकेपछि तपाईँको एकछिन मार्च अप्रिल मात्रै आउँछ। अब त हामीले आस मार्च अप्रिलमा गर्न सक्यौँ। तर हेर्नुहोस् है, WHO को प्रोटोकल प्रयोग गरेर नेपालमा टुरिस्ट भित्र्याउने हो भने कोरोना फैलिने बिल्कुल चान्स हुँदैन। एक नम्बर त विदेशमा प्रायः जस्तो तपाईँको मेरो विचारमा 70% भ्याक्सिनेट भइसकेका छन्, भ्याक्सिन लगाइसकेको अवस्था छ भनेदेखि उनीहरू फर्किँदा उनीहरू नेपालमा आएर घुम्न कुनै ऊ छैन, किनभने उनीहरू आफै पनि सक्षम छन् होइन, उनीहरू आफै पनि सक्षम छन्, उनीहरू आफै नै जोगिन्छन्। अब भन्नु न तपाईँलाई, कोरोना आउनुभन्दा पहिला मेरो रेस्टुरेन्टमा ठमेलमा मेरो रेस्टुरेन्टमा 5 वर्ष अगाडिदेखि नै मेरो रेस्टुरेन्टको प्रत्येक टेबलमा सेनिटाइजर थियो। उनीहरू हातमा सेनिटाइज गरेर मात्रै खाना खान्छन् भने उनीहरू त्यो कल्चरमा हुर्केका हुन् क्या। हामीलाई भर्खर थाहा छ त सेनिटाइजर भनेर होइन, त्यो कल्चरमा हुर्केको भने उनीहरूलाई यहाँ रोकिरहनु पर्छ? उनीहरू भ्याक्सिन लगाएको सर्टिफिकेट छैन, खुइ खुइ पठाइदेऊ न। हामी व्यवसायलाई पनि हुन्छ, सरकारलाई पनि हुन्छ। तपाईँको रेस्टुरेन्ट खोल्नु कुनै ठुलो कुरो होइन, हामी प्रोटोकल प्रयोग गरेर खोल्न दिनुहोस्। हामी पनि त जोगिन्छौँ, हामीलाई पनि त हाम्रो ज्यानको माया छ, हाम्रो स्टाफको माया छ होइन। त्यो भएकोले गर्दाखेरि हामी फुल्ली प्रोटोकल, WHO को प्रोटोकल अथवा टुरिज्म बोर्डले जुन हामीलाई प्रोटोकल दिएको छ 3 पेजको, त्यो हामी सबै फलो गरेर रेस्टुरेन्ट खोल्न तयार छौँ र हामीलाई यो किसिमको त्रासको वातावरण नबनाइदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह हो।